अब हामी तपाईहरुलाई आजको भिडियोमा क्यास डिस्काउन्टको बारेमा कुरा गर्छौँ। डिस्काउन्ट मैले सामान किन्दा पनि हुन्छ र डिस्काउन्ट मैले सामान बेच्दा पनि हुन्छ। जस्तो कि म कुनै दोकानमा गएँ र कुनै कम्प्युटर किन्न थालेँ, 20,000 रुपियाँको कम्प्युटर मैले किन्दाखेरि मैले भने मलाई डिस्काउन्ट दिनुस् 1,000 रुपियाँ, यानि कि 20,000 पर्ने कम्प्युटरलाई मैले 19,000मा किनेँ, यानि कि त्यो पनि डिस्काउन्ट हो। अचानक मेरो कुनै दोकान थियो, दोकानमा कुनै ग्राहक आयो र ग्राहकले भन्यो कि मेरो 10,000 पर्ने फर्निचरलाई 9,000मा लान खोज्यो, यानि कि उसले 1,000 रुपियाँ डिस्काउन्ट माग्यो। यानि कि डिस्काउन्ट भन्ने केस सामान बेच्दा होस् या सामान किन्दा होस् प्रायः त डिस्काउन्ट दिइन्छ। अझ डिस्काउन्ट यो बेला बढी दिइन्छ जुन बेला हामीले उधारोमा सामान कसैलाई दिएको थियो। जस्तो कि तपाईँलाई मैले कुनै फर्निचर सेल गरेँ, मैले उधारोमा फर्निचर बेचेँ, मैले पैसा लिन थियो, त्यो लिन भनेको त हाम्रो डेटर्स हो, हाम्रो इन्ट्रिज हुन्थ्यो डेटर्स एकाउन्ट डेबिट, मैले लिन पर्ने मान्छे बढ्यो टु अर्को इन्ट्रिज हुन्थ्यो मेरो फर्निचर घट्यो, फर्निचर घटेपछि सिआरमा लेख्ने टु फर्निचर एकाउन्ट। एकछिनलाई मैले फर्निचर बेचेको थिएँ 20,000 रुपियाँमा, यता पनि 20,000 रुपियाँ। अब मैले उसलाई भाका राखेको थिएँ कि 3 महिना पछाडि उसले पैसा दिने भाका राखेको थिएँ, तर मलाई अचानक 3 महिनाभन्दा अगाडि नै पैसा चाहियो। खास मैले उसलाई फर्निचर बेचेको 20,000मा हो, मलाई 3 महिना पछाडि उसले पैसा दिने भाका थियो, तर मलाई 2 महिनामा नै पैसा चाहियो भने मैले जसलाई फर्निचर बेचेको थिएँ त्यसलाई फोन गरेर मलाई बरु छिटो पैसा दे, तँलाई डिस्काउन्ट दिन्छु। यानि कि डिस्काउन्ट आफूलाई चाहिएको बेला, यानि कि समय अवधिभन्दा अगाडि पैसा माग्न छ भने त्यो बेला पनि डिस्काउन्ट लागु हुन्छ। त्यस्तै गरी अर्को तपाईँले कम्प्युटर किन्दाखेरि, कम्प्युटर पर्चेज गर्दाखेरि तपाईँले इन्ट्रिज हुन्थ्यो, कम्प्युटर आउँथ्यो, यानि कि हाम्रो कम्प्युटर एकाउन्ट डेबिट, यानि कि कम्प्युटर आउँथ्यो, कम्प्युटर एकाउन्ट डेबिट भयो टु पछि यो कम्प्युटरलाई हामीले गभर्मेन्ट एकाउन्टिङहरूमा पढ्दा मासिनरी एकाउन्ट डेबिट लेख्छौँ, तर यहाँ कम्प्युटर एकाउन्ट डेबिट टु मेरो पैसा गएको भए क्यास एकाउन्ट हुन्थ्यो, मैले तिर्न बाँकी छ भनेपछि मेरो क्रेडिटर्स एकाउन्ट। एकछिनलाई मान्नुहोस् मैले कम्प्युटर किनेँ 20,000 रुपियाँको, अब मैले यो 20,000 रुपियाँको कम्प्युटर किनेँ र मैले भाका राखेको थिएँ कि म तपाईँलाई 3 महिना पछाडि दिन्छु, तर अचानक मसँग अगाडि नै पैसा भयो, म अगाडि नै गएँ मेरो साहुसँग, यानि कि क्रेडिटरसँग गएँ, सर तपाईँलाई 3 महिनाको भाका थियो, मैले अगाडि नै पैसा लिएर आएँ। अनि त्यस्तो बेला पनि क्रेडिटर्सले हामीलाई डिस्काउन्ट दिन सक्छ। त्यसैले डिस्काउन्ट भनेको किन्दा र बेच्दा दुवै केसमा डिस्काउन्ट लागु हुन्छ। अब जाउँ डिस्काउन्टको इन्ट्रिजतिरको बारेमा कुरा गरौँ। फर्स्टमा डिस्काउन्ट यदि मैले सेल्स गर्दा भयो भने, यदि मैले सामान बेच्दाखेरि डिस्काउन्टको कुरा आयो भने यो भनेको डिस्काउन्ट अलाउड हो, जुन मेरा लागि एक्सपेन्सेस हो, किनकि मैले 10,000 पर्ने सामानलाई मैले 9,000मा बेचेँ, मेरो सामान भनेको 10,000को हुन त 10,000 रुपियाँ मेरो कस्टिङ प्राइस भने होइन, मेरो यो मार्केट प्राइसको मूल्य हुन्छ 10,000 रुपियाँ। 10,000 पर्ने सामानलाई मैले 9,000 रुपियाँमा बेचेँ, यानि कि 1,000 रुपियाँ मैले डिस्काउन्ट दिएँ। यानि कि जुन मैले यो डिस्काउन्ट थियो 1,000 रुपियाँ, यो भनेको मैले पाउन पर्ने पैसा पनि गुमाएको हो, यानि कि यो मेरो लागि एक्सपेन्सेस हो। अब तपाईँलाई मैले 10,000 रुपियाँ पाउँथेँ तर मैले 1,000 रुपियाँ डिस्काउन्ट दिएँ, यानि कि जुन पैसा मैले पाइनँ त्यो मेरो एक्सपेन्सेस भयो। जस्तै यदि मैले सामानलाई पर्चेज गर्दाखेरि मैले डिस्काउन्टको कुरा आयो भने यो डिस्काउन्ट भनेको मेरो लागि डिस्काउन्ट रिसिभ हो, किनकि म कुनै दोकानमा सामान किन्न गएँ, दोकानमा सामान किन्न जाँदा मलाई 10,000 पर्ने सामान मैले 9,000मा पाउँछु। म दोकानमा सामान किन्न गएँ यानि कि मैले 10,000 पर्ने सामानलाई 9,000मा पाउँछु भनेपछि मेरो 1,000 रुपियाँ सेभिङ हुन्छ। यो भनेको मेरो लागि इन्कम हो, यो मेरो लागि इन्कम हो। अनि कि मैले यो डिस्काउन्टको केसमा मैले सामान बेचेँ भने डिस्काउन्ट भनेको मेरो लागि एक्सपेन्सेस रहेछ।
त्यही डिस्काउन्ट यदि मैले डिस्काउन्टमा सामानलाई पर्चेज गरेँ भने डिस्काउन्ट रिसिभ भनेको मेरो लागि इन्कम रहेछ। अब यसको बारेमा इन्ट्रेस्टको कुरा गरौँ। Cash received from Ram Rs 19,000 rupees in full settlement of Rs 20,000 rupees. Cash received from Ram, रामबाट पैसा पाएँ अरे 19,000 रुपियाँ in full settlement of Rs 20,000 rupees. तर रामको खातामा थियो, त्यहाँ हेर्दाखेरि खातामा थियो 20,000 रुपियाँ, तर रामले मलाई दियो सिर्फ 19,000 रुपियाँ, यानि कि यहाँ 1,000 रुपियाँ डिस्काउन्टको कुरा आयो। अब पहिला सुरुमा यो राम मेरो लागि एसेट्स रहेछ, किनकि रामले मलाई पैसा बुझाउन आयो। यो राम भनेको मेरो एसेट्स हो, किनकि रामले मलाई पैसा दिने हो, यानि कि राम टपिक मेरो लागि एसेट्स थियो। अब रामले मलाई पैसा बुझाइसके पछाडि रामसँग मैले पैसा लिन छैन, त्यही कारणले गर्दा मेरो रामको खाता मैले बन्द गर्न छ। यानि कि राम भनेको मेरो एसेट्स थियो, यो खाता बन्द गर्नका लागि यो एसेट्स चाहिँ मैले प्लस गरेको थिएँ, अब यही एसेट्सलाई मैले माइनस गर्छु। यानि कि मेरो राम भन्ने खाता घट्दैछ, राम भनेको मेरो पैसा लिन पर्ने मान्छे रहेछ, यानि कि एसेट्स घट्दैछ। रामबाट मैले एक्चुअल लिन थियो 20,000 रुपियाँ, यानि कि मेरो 20,000 रुपियाँको खाता घट्छ, जुन एसेट्स घटे पछाडि यो क्रेडिट साइड हो। अब खास रामको खातामा थियो 20,000 रुपियाँ, मैले लिन पर्ने पैसा 20,000 रुपियाँ। यहाँ अगाडि शब्द राखेको छ इन फुल सेटलमेन्ट, यानि कि खातालाई बन्द गर्ने, हिसाब किताबलाई क्लोज गर्ने। यानि कि मैले अब चाहिँ फेरि 19,000 लिएँ भनेर लेखेँ भने अझ 1,000 बाँकी देखिन्छ। यानि कि मैले लेख्दाखेरि 20,000 रुपियाँ लिएको देखियो, यानि कि यो केसमा हेर्दा 20,000 रुपियाँ कटाएको देखियो, तर मलाई पैसा आएको भनेको त सिर्फ कति हो, 19,000 रुपियाँ हो। यानि कि मेरो क्यास प्लस भयो। यो क्यास भनेको मेरो त एसेट्स हो, एसेट्स प्लस भयो, यानि कि एसेट्स प्लस भयो, मलाई पैसा आएको थियो 19,000 रुपियाँ, एसेट्स प्लस भएपछि यो डिआर इफेक्ट हो। मैले रामको खातालाई बन्द गरेँ, 20,000 रुपियाँको खाता, जुन राम भनेको मलाई पैसा बुझाउन आयो भनेपछि यो मेरो एक एसेट्स थियो, एसेट्सले पैसा बुझाउन आउँछ किनकि मलाई तिर्न थियो उसको लागि, मैले भने लिन थियो। अब यो एसेट्सले उसले मलाई पैसा बुझाइसके पछाडि मेरो रामको खाता घट्यो, यानि कि राम घट्यो त मैले लिन पर्ने पैसा पनि घट्यो 20,000 रुपियाँ। मलाई हातमा पैसा आयो 19,000 रुपियाँ, पैसा आउनु भनेको क्यास प्लस यानि कि एसेट्स प्लस 19,000 रुपियाँ, जो डिआर इफेक्ट हो। मैले 20,000 रुपियाँ आउन छ भन्दा भन्दै मलाई 19,000 आउनु भनेको 1,000 रुपियाँ लसेस हो। यानि कि त्यो 1,000लाई मैले के भन्छु भन्दा 1,000 भनेको मैले उसलाई छुट दिएको, यानि कि डिस्काउन्ट अलाउड गरेको, डिस्काउन्ट अलाउड दिएको। यो भनेको मैले चाहेको पैसा, मैले लिन पर्ने पैसा पनि लिन सकिनँ, यानि कि यो मेरो लागि एक्सपान्सेस अर लस हो, एक्सपान्सेस बढ्यो 1,000 रुपियाँ। यानि कि एकाउन्टिङ चस्माको रुल्स अनुसार ए र ई को इफेक्ट डेबिट र क्रेडिट, र अर्को एलआइसी को इफेक्ट क्रेडिट र डेबिट। हाम्रो यो एसेट्स घटेको, एसेट्स घटे पछाडि क्रेडिटमा लेख्ने, यो क्रेडिट आइटम भयो। यो एसेट्स बढेको, एसेट्स बढे पछाडि डेबिटमा लेख्ने, यो डेबिट आइटम भयो। र अर्को एक्सपेन्सेस बढे पछाडि डेबिटमा लेख्ने, यो पनि डेबिट आइटम भयो। यानि कि हाम्रो इन्ट्रिज बन्यो, तर डिआरको लागि लेख्ने कि क्यास एकाउन्ट डेबिट, मलाई पैसा आयो 19,000 रुपियाँ। अर्को डिस्काउन्ट अलाउड एकाउन्ट डेबिट, यसलाई डिस्काउन्ट एकाउन्ट मात्र लेखे पनि हुन्छ, डिस्काउन्ट एकाउन्ट डेबिट, मलाई 1,000 रुपियाँ छुट दिएँ। टु मेरो राम भन्ने मेरो एसेट्स थियो जुन पहिला डिआरमा थियो, अब यो मैले काट्दैछु, यानि कि यसलाई सिआरमा लेख्ने टु राम्स एकाउन्ट 20,000 रुपियाँ। रामको 20,000 रुपियाँ खाता बन्द भयो, मलाई पैसा आयो 19,000 रुपियाँ र मलाई घाटा भयो 1,000 रुपियाँ। अब यस्तै गरी मैले पैसा लिँदाखेरि डिस्काउन्टको कुरा आयो, जस्तै मैले पैसा दिँदा पनि डिस्काउन्टको कुरा आउन सक्छ। अब दिँदाखेरि डिस्काउन्ट भयो भने के गर्ने? Cash paid to Hari, cash paid to Hari Rs 9,000 rupees in full settlement of Rs 10,000 rupees. मैले हरिलाई पैसा बुझाएँ 9,000 रुपियाँ in full settlement of Rs 10,000 rupees. तर मैले हरिलाई बुझाउन थियो 10,000 रुपियाँ। अनि कि यहाँ इन फुल सेटलमेन्ट आइसके पछाडि अनि कि यो त खाता बन्द गर्न खोज्दैछु, खाताको हिसाब किताब मिलाउन खोज्दैछु, अनि कि सेटल गर्न खोज्दैछु। अनि क्यास पेड टु हरि भनेको मैले हरि भन्ने मान्छे त मेरो लायबिलिटिज रहेछ, किन मैले हरिलाई पैसा बुझाउन पर्ने मान्छे रहेछ। अनि कि हरि भनेको मेरो लायबिलिटिज हो, हरि भनेको मेरो लायबिलिटिज हो। अनि कि cash paid to Hari Rs 9,000 rupees, मैले हरिलाई 9,000 रुपियाँ पैसा बुझाएँ in full settlement of Rs 10,000 rupees. खास मैले हरिलाई बुझाउन पर्ने त 10,000 रुपियाँ रहेछ। अब मैले खाता बन्द गर्ने भनेपछि हरिको खातालाई क्लोज गर्न छ। पहिला सुरुमा मैले लायबिलिटिजमा हरिलाई प्लस गरेको थिएँ, अब मैले पैसा तिरेपछि मेरो हरि त माइनस भयो। हरि भनेको मैले पैसा तिर्न पर्ने मान्छे रहेछ, लायबिलिटिज माइनस भयो। हरिलाई मैले तिर्न थिएँ 10,000 रुपियाँ, जुन मैले खाता बन्द गर्दैछु त्यही भएर फुल 10,000 रुपियाँ लेख्यो। अनि कि लायबिलिटिज घट्नु भनेको यो क्रेडिट आइटम हो, अनि कि यसलाई सिआरमा लेख्ने। अब तपाईँलाई लायबिलिटिज त घट्यो 10,000 रुपियाँको, तर मैले पैसा भनेको सिर्फ सरी लायबिलिटिज घट्नु भनेको डिआरमा लेख्ने। अनि कि तपाईँलाई लायबिलिटिज त घट्यो एउटा केस, मैले पैसा बुझाएँ 9,000 मात्र, अनि कि मेरो क्यास माइनस भयो। क्यास भनेको मेरो एसेट्स हो जुन माइनस छ। मैले पैसा बुझाएको सिर्फ 9,000 मात्र हो, 9,000 रुपियाँ पैसा बुझाएँ, यानि कि एसेट्स घट्नु भनेको यो मेरो सिआरमा लेख्ने आइटम भयो। हरिको खाता बन्द गरेँ 10,000 रुपियाँको, मैले पैसा बुझाएँ 9,000 रुपियाँ, यानि कि 1,000 मलाई फाइदा भयो, 1,000 मलाई नाफा भयो। अनि त्यो नाफा भनेको 5,000 पर्ने सामान 10,000मा किनेर भएको होइन, यो पछाडि पे गर्दाखेरि डिस्काउन्ट पाएको केस हो। अनि कि मैले डिस्काउन्ट रिसिभ गरेँ, डिस्काउन्ट रिसिभ गर्नु भनेको मेरो लागि इन्कम हो, किनकि मेरो 1,000 रुपियाँ पैसा बच्यो। इन्कम भनेको मेरो 1,000 रुपियाँको भयो जुन सिआर इफेक्ट हो, इन्कम बढेपछि सिआरमा लेख्ने। त हाम्रो इन्ट्रिज बन्यो कि Hari account debit to cash account, अर्को टु डिस्काउन्ट रिसिभ एकाउन्ट। मेरो हरिको खाता बन्द भयो 10,000 रुपियाँको, पहिला यो लायबिलिटिज थियो यानि कि सिआरमा थियो, बन्द गर्नका लागि डिआरमा लेख्यो 10,000 रुपियाँ। मेरो पैसा गयो 9,000 रुपियाँ, पैसा गएपछि सिआरमा 9,000 रुपियाँ र डिस्काउन्ट मेरो आम्दानी भयो 1,000 रुपियाँ। Being settles Hari's account by receiving discount. अब मेनली त सामान बेच्दाखेरि र डिस्काउन्ट किन्दाखेरिमा डिस्काउन्टको केसको बारेमा अझ कुरा गऱ्यौँ र भोलि गुड्स किन्दाखेरि हुने नाफा र नोक्सानको बारेमा अर्को भिडियो लिएर आउनेछौँ। आजको लागि यति।